यतिखेर हाम्रो बिचमा जसपा नेपालका प्रवक्ता मनीष सुमन। मनीष,
हजुर ऋषिजी,
मधेसमा पानी पर्यो होइन?
छिटपुट थोरै कहीँ हो, मनज्ञ जति पर्नुपर्ने हो त्यति पानी परेन।
छिटफुट
रातिदेखि म जनकपुरमै छु, जनकपुरमा पनि बर्खा भइरहेको छ। मेरो गृह जिल्ला सप्तरीमा पनि हिजो राम्रै वर्षा भएको छ। तर यो धेरै फाइदाजनक वर्षा चाहिँ होइन, धेरै सन्तुष्टि, खेतहरूमा हिलो छ्यापछ्याप्ती भइसकेको छैन, छिटफुट पानी परिरहेको छ। जे होस् कलहरूमा पानी सुकेको थियो, त्यो मलाई लाग्छ सायदै कुनै कल होला जसमा पानी छैन, पानी आयो, कल चलाएर पानी खान मिल्छ। तर यस यो वर्ष
होइन, पानी खान मिल्छ तर शुद्ध पिउने पानी चाहियो। त्यहाँका जनताहरूले मलाई के भनेका छन् भन्दाखेरि म त गएँ होइन, सुक्खा मधेसको भ्रमण गरेँ होइन, त्यहाँको अवस्थाको बारेमा बुझेँ, रिपोर्टिङ गरेँ, देखाएँ होइन, खेतहरू देखाएँ, सुक्खा खेतहरू देखाएँ।
हजुर मैले देखेको थिएँ ऋषिजी, त्यसको लागि सिङ्गो प्रदेशको तर्फबाट, सबै मधेसवासीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। साँच्चै रिपोर्टर त तपाईँ हो ऋषिजी, के खेतमै पुगेर त्यो धुजा फाटेको खेत देखाउने, बाँकी त अब यस्तै सहरमा बस्छन् अनि अरू न्युजहरू त्यहीँबाट रिपोर्टरले पठाएको न्युजलाई। तर तपाईँ आफै एकजना सम्पादक रहेको मान्छे, तपाईँ क्लबको अध्यक्ष रहेको मान्छे, एउटा एसटी च्यानलको प्रमुख रहेको मान्छे, तर तपाईँ पनि त्यस्तो चरम गर्मीमा तर कोट लगाएर कसरी पुग्नुभयो त्यो चाहिँ अलिक धत लागेन। कोट लगाएर त्यो 40-45 डिग्रीको गर्मीमा तपाईँ एउटा खेतमा पुग्नु भएको थियो, खेतमा धुजा फाटेको फोटोहरू देखाउनु भयो, त्यहाँका किसानहरूसँग संवाद गर्नुभयो। जे होस् हाम्रो समस्यालाई दुनियाँमा उजागर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब सरकारले चाहिँ कतिको काम गरेको छ अहिले काङ्ग्रेस एमाले गठबन्धनले मधेस प्रदेशमा राहतहरू दिएको छ
केही पनि गरेन सरकारले मजाक गर्यो, सरकारले जिस्कायो, सरकारले प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, तिनीहरूले तपाईँलाई जिस्काउने मजाक गर्ने अधिकार राख्दैन। तिनीहरूले तपाईँलाई के भन्छ, सङ्कटग्रस्त घोषणा गर्यो, सङ्कटकाल जस्तै घोषणा गर्यो। घोषणा गरेपछि किसानहरू अत्यधिक उत्साहित भए, लौनी त अब कुनै न कुनै राहत आउला, तर रित्तो केही राहत दिएन। सामान्य प्रधानमन्त्रीजी मधेस आउँदा 500वटा डिप बोरिङ 136वटा पालिकालाई बाँड्नु भनेर भन्नुभएको रहेछ। उहाँले नै आएर त्यो गणित बसाइदियो हुन्छ, कुन पालिकालाई कति दिने, कति जनसङ्ख्यामा कति दिने। अर्को कुरो त्यो डिप बोरिङ समस्याको समाधान नै होइन।
होइन? डिप बोरिङ त समस्याको समाधान होइन। त्यहाँको जनताले मलाई के भन्यो भने यसले त झन् मान्छेहरूलाई चाहिँ जोखिम बनाउँछ, समस्या पैदा गर्छ।
हो, सहमत, त्यही
डिप बोरिङबाट त मान्छेहरूको हत्या भएको छ, मृत्यु भएको छ, तपाईँलाई थाहा छ?
एकदम म सहमत छु।
तथ्याङ्क छ मसँग
त्यो समस्याको समाधानै होइन। त्यो एउटा प्रवचन दिएर जानुभयो, अरू कतै केही प्रकारको कुनै राहत दिनु भएन। किसानलाई साँच्चै भन्यो भने आर्थिक राहत चाहिन्थ्यो। किसानलाई तपाईँलाई के भन्छ, सरकारले यत्रो ठुलो समस्यामा घाउमा मलम लगाइदिनु पर्थ्यो, त्यस्तो होइन। बरु तिनीहरूले यो परिस्थितिको फाइदा उठाए, हामीलाई मजाक गरे, हामीसँग रमिता गरे, हेला गरे, पाप लाग्छन्।
होइन। मधेस प्रदेशतिर सरकारले त्यति राम्रोसँग ध्यान दिएको भए धेरै विकास हुन्थ्यो। हेर्नुहोस् होइन, सङ्घीय सरकारले पनि काम गरेन, प्रदेश सरकारले पनि काम गरेन। मैले प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहसँग अन्तर्वार्ता गरेको थिएँ, परिणामहरू उहाँले पनि दिन सक्नु भएको छैन क्या त्यहाँ विकासको कुरा गर्दाखेरि।
हजुर, परिणाम दिन इच्छा शक्ति हुनुपर्छ ऋषिजी। इच्छा शक्ति भयो भने नि हाम्रो यो दुनियाँ घुम्ने मान्छे हो तपाईँले हेर्नुहुन्छ मलेसिया पनि त्यहाँको एकजना नेतृत्वले नै बनाएको, दुबई पनि कुनै नेतृत्वले नै बनाएको। हाम्रो मुलुकमा सामान्य केही विकास भइहाल्यो भने त्यसलाई पोस्टर बनाई छाप्ने पार्टीहरू छन्। झन् तपाईँलाई आइटीमा अलिक बढी दखल लाग्छन्। रेड बुककै पानालाई ठुल्ठुलो योजना बनाएर प्रचार गरेर जनमत है तो सम्भव है भनेर ठुल्ठुलो प्रचार गरेको तपाईँले पनि देख्नुभयो होला। तर गत आर्थिक वर्षमा त अर्काले योजना बनाइदिएको थियो मध्य प्रदेशको। यो आर्थिक वर्षमा त सतीशजी आफै बनाउँदै हुनुहुन्छ, तर खोइ त्यसपटक प्रचारै गर्नु भएन। त्यही भएर प्रचारमुखी भन्दा पनि कार्यमुखी हुनुपर्दछ। यो मध्य प्रदेशको सरकार झन् निकममा छ। तपाईँलाई म मुख्यमन्त्री बन्छु कि म मुख्यमन्त्री बन्छु भनेर काङ्ग्रेस एमाले जनमतबीच झगडा भएको मात्र सुन्छु। बागमतीको दशा हेरिहाल्नुभयो, के गर्नुपर्ने हो त्यो गर्दैन, बरु मलाई मुख्यमन्त्री बनाइदियो भने समस्या समाधान हुन्छ भन्थे। सतीशजी पनि मुख्यमन्त्री हुनुभयो, तर के गर्नुभयो भने लालबाबुजीले गरेको काम, सरोज यादवजीले गरेको कामलाई नै निरन्तरता दिन थाल्नुभयो। उनले गलत गरेका थिए भने त्यही गलत कामलाई निरन्तरता दिए, अथवा उनले कुनै ठिक काम गरेका थिए भने त्यो पनि निरन्तरता, धेरै ठिक काम गरेका थिए भने निरन्तरता दिएन। जस्तो छोरीको बिमावाला कुरो, तपाईँलाई के भन्छ बेटी पढाओ बेटी पढाओवाला योजना, यी कुराहरू फेरि निरन्तरता दिएनन्। समय पास गर्दैछन्, रमिता हेर्दैछन्, चर्चामा आउन केही प्रयासहरू गर्दैछन्, चिन्दै
होइन, स्वास्थ्य क्षेत्रमा सुधारको लागि पहलै भएन क्या। म त अस्ति हेटौँडा पुगेँ, हेर्नुहोस् अस्पतालको कुरा गर्दाखेरि हेटौँडा अस्पतालको मैले अवस्था देखाएँ, कन्त बिजोग छ हेर्नुहोस्। 5-6 दिन भइसक्यो एउटा भिडियो एक्सरे गर्न पाउँदैन मान्छेले,
हो।
यस्तो अवस्था छ अस्पतालको। मैले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई बारम्बार भन्छु, जानुहोस्, अनुगमन गर्नुहोस्, अस्पताललाई सुधार्नुहोस् होइन। जताततै समस्या छ, अस्पतालमा पनि समस्या छ। अब मध्य प्रदेशको अस्पतालमा त ठुलो बिचौलिया र माफियाको चलखेल छ हेर्नुहोस् त्यहाँ।
यो अस्पतालमा त जहाँ पनि छ, मधेसमा बढी नै होला, तर जहाँ पनि छ त्यो काठमाडौँको अस्पतालहरूमा पनि दलालहरू घुमिरहेका छन्। सरकारहरू तपाईँलाई मैले भनिसकेँ नि, सरकारहरू स्टन्टबाजी गर्छन्, सुशासनको प्रत्याभूति दिन सकिरहेका छैनन्। सुशासन आयोगको अध्यक्ष भन्नुहुन्छ सामान्य प्रधानमन्त्रीजी आफूलाई, तर सुशासनको प्रत्याभूति दिन सक्नु भएको छैन। यत्रो दिन बितिसक्दा पनि मन्त्रीजीहरूले आफ्नो सम्पत्ति विवरण त सार्वजनिक गरेको छैन। अर्थात् सरकार जनताप्रति उत्तरदायित्व छ कि छैन भन्ने छैन, भ्रष्टाचार मात्र गर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने सरकारहरू छन्। तपाईँ कुनै मन्त्रीलाई यसरी निहालेर हेर्नुहोस्, कोही मन्त्री लालबहादुर शास्त्रीसँग जस्तो भेट्नुहुन्न। कोही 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 मन्त्री तपाईँलाई स्वाङका साथ भन्न सकोस् कि हो म एकदम चोखो हुँ, मैले कुनै भ्रष्टाचार गरेको छैन भन्न सक्ने अवस्थामा छैन। एक दिन त हामीले के सुनेका थियौँ भने नि मुखैमा किरा परोस्, त्यस्ता लोकप्रिय चिजहरू बोल्ने अर्थात् चलिरहेको छ, जनताले सब देखिरहेको छ। 84मा परिणाम हेर्नु होला, यस्तो केही रहन्न, ठुलै परिवर्तन आउँदैछ ऋषिजी।
होइन, ठुलै परिवर्तन आउनुपर्छ, जनता सचेत हुनुपर्छ होइन।
जनताको सचेतना स्तर त तपाईँ घुमिहिँड्ने मान्छे देख्नु होला, जनताको सचेतना स्तर अब कसैले अनुमान लगाउन सक्दैन। एआईको जमाना आइसक्यो, जेनजी आइसक्यो, तपाईँलाई नयाँ पुस्ताहरू झन् तपाईँलाई धेरै डेभलप भइसके, सबै आफूलाई अपग्रेड गर्दै लगे। जनताको जन स्तर र चेतनाको स्तर तपाईँलाई धेरै माथि पुगिसकेको ऋषिजी, अब 84मा तपाईँ देख्न पाउनुहुन्छ।
अब हाम्रो देशको परिवर्तनको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई बोलाउँदै हुनुहुन्छ र विदेश सचिव भदौ 1 गते काठमाडौँ आउँदै हुनुहुन्छ।
हजुर
नेपाल भारत सम्बन्धमा केही सुधारको सङ्केत देख्नुभयो?
हजुर हजुर। भारतको तर्फबाट यो प्रयास धेरै नै ठुलो छ। भारतको प्रमुख सचिव आफै आउँदै हुनुहुन्छ, विदेश मन्त्रालयको प्रमुख सचिव मिश्रीजी आफै नेपाल आउँदै हुनुहुन्छ र हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई औपचारिक रूपले आमन्त्रण दिँदै हुनुहुन्छ। त्यो औपचारिक आमन्त्रण दिएपछि हाम्रो प्रधानमन्त्रीजीको ठुलो इच्छा, प्रधानमन्त्री बनेदेखिकै ठुलो इच्छा, दिल्ली जाउँ, मोदीजीलाई भेट्न पाऊँ, उनीसँग बस्न पाऊँ, उनीसँग गफ गर्न पाऊँ भन्ने उनको ठुलो इच्छा पूर्तिको सुनिश्चितता हुँदैछ भदौ 1 गते। तर यो भारतलाई हामीले धन्यवाद दिनै पर्दछ। हामी सानो मुलुक तर छिमेकी मुलुक भए पनि भारतले समय समयमा हामीप्रति देखाएको सदाशयताका लागि उहाँहरू धन्यवादका पात्र हुन्, होइन? र यो भेटघाटमा पनि दुई देशको सम्बन्धलाई कसरी फाइदा लिन सकिन्छ भन्ने हामीले सोच्नु पर्दछ। भारतसँग हामीले ठुल्ठुला सहयोगहरू, अधुरा योजनाहरूमा सहयोगहरू, भारतसँग जुन विगतका दिनमा सम्बन्धमा अलि मधुरता आएको थियो त्यसलाई झन् सुन्दर बनाउने यो एउटा ठुलो अवसर हो। यो अवसरको सदुपयोग हामीले गर्नुपर्दछ, हाम्रो सरकारले गर्नुपर्दछ, सामान्य प्रधानमन्त्रीले गर्नुपर्दछ।
अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदै हुनुहुन्छ लामो समयपछि।
हजुर,
नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध, भारत चीन सम्बन्धमा केही सुधारहरूको सङ्केत?
यो हामी पुरै दक्षिण एसियाकै जति मुलुकहरू छौँ तिनीहरू एक आपसमा सौहार्द्रता बनाएर बस्नुपर्दछ। चीन र भारतका बीचमा हामी पर्नै हुँदैन। ती ठुल्ठुला दुई मुलुकहरू राम्रा मित्र हुन्, राम्रा साथी हुन्, होइन? देख्दा हेर्दा कहीँ कुनै घटना विशेषले तिनीहरूमा वैमनस्यता भएको हामीले देख्न सक्छौँ, तर साँच्चै नजिकबाट राम्ररी हेर्ने हो भने ठुला मुलुक हुन्। ठुला मुलुकहरू जहिले पनि मिलिहाल्छन्, हामी त्यसमा पर्नु हुँदैन। कहिलेकाहीँ के देख्छु भने हाम्रै मुलुकका प्रधानमन्त्रीजीहरू कूटनीति नजानेर चीन र भारतको बिचमा पनि हामी परिहाल्छौँ। तर चीन र एउटा दृष्टान्त दिन्छु, चाइनासँग हामीले बिआरआई गऱ्यौँ, जुन बिआरआई तपाईँलाई आफैमा विवादित बन्यो र त्यो बिआरआई गरेपछि त्यसमा भारतको अहितका कुराहरू, अर्थ लाग्ने कुराहरू लेखिएको थियो। त्यतातिर हाम्रो कूटनीतिक ध्यान गएन, हाम्रो कर्मचारीको ध्यान गएन, अथवा जे गएन। त्यो बिआरआई मुलुकलाई समृद्ध र विकासशील बनाउन मात्र होइन कि कुनै अर्को छिमेकी मुलुकलाई गिज्याउने खालका भाषाहरू पनि प्रयोग भएका थिए। हामीलाई के लाग्यो भने यो भारत र चीनको बिचमा हामी पऱ्यौँ, धेरै खुसी भयौँ। तर त्यसको भोलि पर्सिपल्टै हामीले के देख्यौँ भने भारतको प्रमुख सुरक्षा सल्लाहकार चाइना गए, चाइना र भारतसँग ठुलै सम्बन्ध गरे।
र हामी केही बोल्न सकेनौँ। र त्यही हाम्रै भूमि प्रयोग हुने गरी सम्झौता गरे र हामी केही बोल्न सकेनौँ। अर्थात् तिनी दुईजना मित्र हुन्, हामी त्यसको बिचमा पर्नु हुँदैन। हाम्रो लागि भारत सबभन्दा नजिकको मित्र हो। चाइनासँग पनि हामीले त्यसरी नै सम्बन्ध सुधार गरेर राख्नुपर्दछ।
जस्तो तपाईँलाई के लाग्छ होइन, जस्तो कश्मीरकै कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले धारा छ नि त्यहाँको 370 संविधान, त्यो हटाइसकेपछि त्यहाँ विकास भयो त?
हजुर, हामी कश्मीरै पुग्न सकेका छैन, तर टाढाबाट यसो सञ्चार माध्यमहरूमा हेर्छौँ, त्यहाँ कायापलट हुँदैछ, ठुलै विकासको तपाईँलाई झल्को आयो। पहिला त्यहाँको जग्गा त्यो प्रान्त बाहेकका कुनै पनि मान्छेले किन्न नपाउने, त्यो जग्गा धनीले अर्को प्रान्तको व्यक्तिलाई त्यो जग्गा बेच्न पनि नपाउने। तर त्यसरी धारा 370 को परिवर्तनपछि हामीले त्यहाँ देखिरहेका छौँ, त्यहाँ मल्टिनेसनल कम्पनीहरू आकर्षित भइरहेका छन्, बाहिरबाट पनि तपाईँलाई व्यापारीहरू त्यहाँ व्यापार गर्न आइरहेका छन्, टुरिस्टको सङ्ख्या त्यत्तिकै बढेको छ। पहिला तपाईँलाई पत्थरबाजहरू हुन्थे रे, पत्थर फ्याली फ्याली सेनासँग जिस्किन्थे, अहिले त्यो निर्मूल हुँदै गइरहेको छ। आतङ्कवादीहरू त्यहाँ कट्टरताका कुरा गरेर जहिले पनि त्यहाँ आतङ्क मचाइरहन्थे, त्यो पनि न्यून हुँदै गइरहेको छ। शिक्षा फैलिएको छ, त्यहाँ तपाईँलाई के भन्छ स्वास्थ्यको राम्रो अवसर आएको छ। अर्थात् हामीले टाढाबाट हेर्दा कश्मीरमा त कायापलट भएको छ। त्यो एउटा धन्यवाद,
Thank you so much Manishji, thank you so much. समय दिनुभयो नेपाली बसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनीष सुमनजी, thank you so much.
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।